Hot News Express.
कर्मचारी प्रशासन स्थायी सरकार हो, तर नेपालमा भने यो परिभाषा लागू हुन सकेको छैन। सरकारवाला निकायले पनि नेपालको निजामती सेवामा अस्थायी सरकार हावी भएकाले प्रभावकारी हुन नसकेको बताएका छन्। उनीहरूले आम सेवाग्राहीप्रति सरकारी कर्मचारी उत्तरदायी हुनका लागि कर्तव्य, बलियो कानुनी शासन, शिक्षा जस्ता विषयमा ध्यान दिनुपर्ने बताए।
नेपालमा निजामती सेवा औपचारिक रूपमा सुरु भएको करिब 60 वर्ष पुरा भइसकेको छ। तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले विक्रमसम्वत 2013 साल भदौ 22 गते निजामती ऐन ल्याएको दिन पारेर निजामती सेवा दिवस मनाउने गरिएको हो। 2062 सालबाट मात्र औपचारिकता पाएको निजामती सेवा दिवस प्रत्येक वर्ष आउँछ अनि जान्छ। नेपालमा आज पनि आम नागरिकका मनमा सरकारी कर्मचारी प्रतिको धारणा नकारात्मक नै छ। यो वर्ष निजामती सेवा दिवस निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता भनेर मनाए। यसरी दिवस मनाइरहँदा पछिल्लो समय झनै कर्मचारीहरू बढी भ्रष्टाचार काण्डमा समातिन थालेका छन्। आम सेवाग्राही र सरकारी सेवा प्रदान गर्ने कर्मचारीहरू बीचको भरोसा र दूरी झनै विकराल बन्दै गएको छ। यसो भन्दै गर्दा यो क्षेत्रसँग आबद्ध भएर लामो समयदेखि काम गर्दै आएका व्यक्तिहरूले सेवा प्रदायक र सेवाग्राही बीचको यो दूरी र अविश्वासको कारण राजनीति नै भएको बताएका छन्। विगत लामो समयदेखि उपभोक्ता हित र अधिकारका लागि आवाज उठाउँदै आएका उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले देशमा अस्थायी सरकार हावी भएकाले यो अवस्था सृजना भएको बताए।
निजामती सेवाले प्रदान गरेको सेवा सन्तुष्टिमूलक छैन भन्ने व्यापक रूपमा उठिसकेको अवस्था छ। अहिले पनि त्यो सन्तुष्टि कसरी बनाउन सकिन्छ, सन्तुष्टि र गुणस्तरयुक्त कसरी बनाउन सकिन्छ भन्ने विषयमा यहाँ छलफल भइरहेको अवस्था छ। त्यस हुनाले अब सन्तुष्टि नहुनुको पछाडि धेरै कारणहरू मध्येमा त्यो वातावरण भएन, काम गर्ने वातावरण भएन। काम गर्ने वातावरण कसले बिगार्यो भन्दाखेरि सबभन्दा पहिला त थायी सरकारमा काम गर्ने वातावरण बिगार्ने काम चाहिँ अस्थायी सरकार यानि कि मन्त्री, महामन्त्री, राजनीतिक पार्टीहरूले बिगार्यो भन्ने कुरा हाम्रो चाहिँ रह्यो। उनीहरूले चाहिँदोभन्दा बढी आदेश मात्रै दिने, काम गर्ने नगर्ने र त्यो के छ भने नचाहिँदो कामहरू गर्ने, नचाहिँदो कामहरू लगाउने कामहरू भयो। त्यसले गर्दाखेरि यो अस्थायी सरकार, यो देश त चलाउनु थायी सरकारले हो, आदेश दिने मात्रै अस्थायी सरकारले हो। अस्थायी सरकारको विकृत रूप भएको कारणले गर्दाखेरि थायी सरकार कमजोर भयो। थायी सरकार कमजोर हुनु भनेको चाहिँ के छ भने गुणस्तरहीन सेवा हुने हो, उपभोक्ताले दुःख पाउने हो। जुन हामी जान्छौँ गाउँ गाउँमा के छ भने सेवा लिन जान्छौँ।
ब्युरो 81 नेपालले गरेको अन्तर्क्रिया कार्यक्रममा प्राध्यापक वेद प्रसाद गिरीले नेपालको कर्मचारी तन्त्रमा राजनीति हावी भएको बताए। उनले अब नेपालको निजामती सेवा सुधार गर्न आफ्नो आदर्शको सम्मान तथा बलियो कानुनी शासनको निर्माण र पालना गर्नुपर्ने बताए।
राम्रो गर्न चाहँदा चाहँदै त्यसले चाहिँ कर्मचारी वर्गलाई काम गर्न नदिएको अवस्था पनि देखिन्छ कतिपय बेलामा। तर अब उहाँहरूले मुख्य कुरा गर्ने त के हो भन्दाखेरि सबैले अलिकति आफ्नो आदर्शलाई सम्झेर, आफ्नो कर्तव्यलाई सम्झेर त्यो आफ्ना सब परिधिभित्र बसेर गर्ने कुरा मात्रै हो। अब यहाँ चाहिँ सुधार गर्ने पाटो त एउटा रुल अफ ल भन्छ, नीतिको कानुनको शासन हुनु पऱ्यो, त्यो अत्यन्तै बलियो चाहिन्छ। डेमोक्रेसी भएर मात्रै पुग्दैन। डेमोक्रेसी भनेको त एउटा चाहिँ संविधानमा लेखिएको एउटा समग्र व्यवस्था मात्रै हो। त्यसलाई चाहिँ जीवन्त बनाउने त के हो भन्दाखेरि एउटा ठुलो पाटो त रुल अफ ल हो। रुल अफ ल भनेको के भन्दा हामी स्वेच्छाले मात्रै स्वेच्छाचारी हिसाबले काम गरेर पुग्दैन, एउटा मूल्य र मान्यताहरू कागजमा स्थापित गरेर त्यसभित्र बसेर काम गरेपछि सबैले सबैमाथि विश्वासको गर्ने वातावरण बन्छ। एउटा रुल अफ लको पाटो छ, अर्को नैतिकताको पाटो छ, अर्को शिक्षाको पाटो छ।
नेपालमा निजामती सेवा प्रदायक र सेवाग्राही बीचको खाजल पूर्णका लागि आफूहरू सधैँ प्रयत्नरत रहेको ब्युरो 81 नेपालका अध्यक्ष तिलक पौडेलले बताए। उनले सेवा र सुविधाहरू चुस्त र राम्रो बनाउन सरकारी कर्मचारीहरूको वृत्ति विकासमा समेत पछिल्लो समय ध्यान दिँदै आएको बताए।
हामी जे वस्तु तपाईँले भन्नुभएको जुन ग्याप हो त्यो पूर्ति गर्नका लागि अब कर्मचारी पनि हौँ नि हामी, होइन? त्यसले गर्दा कर्मचारीको तर्फबाट त्यो चाहिँ जुन उपभोक्ता अथवा सेवाग्राहीहरूलाई पर्नेका मर्काहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी सेवालाई गुणस्तरीय प्रभावकारी ढङ्गले प्रदान गर्न सकिन्छ भन्ने चिन्तनमा केही भए पनि योगदान पुर्याउन सकोस् भनेर यो ब्युरो 81 नाम गरेको संस्था, हाम्रो संस्थाले पनि बेला बेलामा यो अन्तर्क्रिया गर्ने।
कर्मचारी तन्त्र देशको स्थायी सरकार हो। मन्त्री, प्रधानमन्त्री परिवर्तन भइरहन्छन्, नयाँ आउने र पुरानो जाने क्रम चलिरहन्छ। तर विडम्बना, नेपालमा कर्मचारी जनताको सेवक भन्दा पनि शासकको रूपमा प्रस्तुत हुने चलन छ।
तसर्थ निजामती कर्मचारी तन्त्रलाई जनताको सेवकको रूपमा प्रस्तुत हुने वातावरण निर्माण गर्न राजनीतिक नेतृत्व लाग्नु जरुरी छ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।